माओवादीसँगको सहकार्यलाई पनि 84सम्मै जारी राख्न पाए हुन्थ्यो भन्ने चाहेका हौँ, तर प्रचण्ड त्यसका लागि भरोसायोग्य साबित भएनन्। त्यस अर्थमा हामीले नयाँ बाटो अख्तियार गर्नु पर्यो। हामीले पुष्पकमल दाहाल प्रचण्डसँग सहकार्य नगरे भए एक प्रकार हाम्रो पार्टी पङ्क्तिभित्र के हुन्थ्यो भन्दाखेरि वामपन्थीलाई छोडेर किन चाहिँ डेमोक्रेटसँग मिल्या भन्ने खालको विचारले जबरजस्त लखेटिरहन्थ्यो जस्तो लाग्छ। तर तपाईँहरू सबै त्यो प्रक्रियामा सामेल हुनुहुन्छ, तर पनि मैले भन्नै पर्दछ, हामीले चुनाव पछाडि चाहिँ गठबन्धनसँग चुनाव लड्यौँ। हामी जनताको रोजाइको पहिलो पार्टी भयौँ, तर चाहिँ हामी संसदमा र प्रदेशसभामा वा स्थानीय तहमा हामी दोस्रो भयौँ, तिनै तहमा। त्यसपछि हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ मुख्य नेतृत्वको दाबी गर्ने हो भने गठबन्धन कायमै रहन्छ, नेतृत्व छोडेर भए पनि गठबन्धन भत्काउने कुरालाई पहिलो प्राथमिकता राख्नु पर्दछ भनेर हामीले निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्षका आधारमा जो गठबन्धनबाट बाहिरिन्छ उसलाई प्रधानमन्त्री बनाउन सहयोग गर्ने। विकल्पको रूपमा काङ्ग्रेस र माओवादी नै थिए गठबन्धनबाट बाहिर निक्लने ठुला शक्तिहरू। काङ्ग्रेस तयार भएन, माओवादी तयार भयो, माओवादीलाई हामीले चाहिँ प्रधानमन्त्री बनायौँ। तर 1.5 महिना नबित्दै पुष्पकमल दाहाल प्रचण्ड हामीलाई छोडेर काङ्ग्रेसको साथमा पुरानै गठबन्धनमा फर्किए। हामीले गरे प्रयोग काम लागेन, हामी उपयोग भयौँ प्रचण्डद्वारा। केही समय पछाडि फेरि पुष्पकमल दाहाल प्रचण्डले चाहिँ होइन, अब मैले ठुलो भुल गरेछु। उनको आत्मसमीक्षा त कस्तो थियो भन्दाखेरि नेकपा कालदेखि नै मैले गलत निष्कर्ष निकालेछु। वास्तवमा बहस गर्नुपर्ने भए पनि तपाईँहरूसँगै गर्नुपर्ने रहेछ, मेलमिलाप गर्नुपर्ने पनि तपाईँहरूसँगै रहेछ। अब उनकै भाषाको कुराकानी हो भने माधव र चाहिँ वामदेवलाई भरोसा गर्दाखेरि मैले धोका खाएँ। वास्तवमा एमाले भने चाहिँ संस्थागत रहेछ, मैले नेतालाई विश्वास गरेँ, यो त पार्टी कार्यकर्ताले थाम्या आन्दोलन रहेछ, यो मैले बुझ्न सकिनँ, आज आएर बुझेँ भन्ने प्रकारको विश्लेषण गर्न थालेपछि अझ उनको अत्यन्त भावनात्मक कुरा के थियो भन्दाखेरि म त स्कुलदेखि नै राष्ट्रवादी हुँ, देशभक्त हुँ, तर हेर्दा हेर्दै म त राष्ट्रघाती जस्तो हुने भएँ। यही गठबन्धनमा सँगसँगै लामो समय रहने हो भने त मलाई त पुरै लेन्डुपै बनाउने खतरा भयो। त्यसर्थ म देशभक्त हुन चाहन्छु, त्यो मौका एमाले दिनु पर्यो भनेपछि हामीले फेरि प्रधानमन्त्री बनाउन मन्जुर गऱ्यौँ र फेरि सरकारमा सामेल भयौँ। तपाईँहरू सबैलाई थाहा छ, फेरि चाहिँ भारतबाट फर्केर आइसकेपछि चाहिँ उनको चलखेल के आउन थाल्यो त भन्दाखेरि फेरि एमालेलाई बाहिर राखेर कङ्ग्रेससँग फेरि राष्ट्रिय सरकारका नाममा कङ्ग्रेससँग मिल्ने भन्ने भएपछि कतिपटक दुरुपयोग सहने, बरु अब निर्णायक रूपमा कङ्ग्रेससँगै छलफल गरौँ त, कङ्ग्रेस चाहिँ के चाहन्छ भनेर छलफल गर्दाखेरि कङ्ग्रेस पनि आजित भएको, हामी आजित हुने प्रक्रियामा रहेको कुरा भएपछि त ल त्यसो भए नयाँ ढङ्गले जाउँ भन्ने खालको निष्कर्षमा पुग्यौँ। र मृत्यु नयाँ ढङ्गले जाने कुरा के हो त भन्दाखेरि अब नेपालमा अस्थिरताका आधारहरूलाई समाप्त पार्ने, स्थायित्वको आधार खोज्ने, आवश्यक पर्छ भने संविधान संशोधन गर्ने, कानुन हेरफेर गर्ने, संरचनागत सुधार गर्ने, जनतामा आशा र भरोसा जगाउने, यो हिसाबले अब दुईवटा प्रमुख पार्टीले चाहिँ यो चुनौतीलाई सामना गर्ने प्रयास गर्नुपर्दछ। किनकि चुनौती कस्तो बढ्यो भन्दाखेरि दिन तोकेर चाहिँ राजा आइहाल्छन् भनेर घोषणा हुन थाल्यो। हेर्नु, जसका विरुद्ध लडेर यत्रो परिवर्तन ल्याएको छ, अब मिति तोक्न थालिसक्यो, राजा नारायण दरबार पस्ने मिति। अब प्रचण्डको चाहिँ प्रस्तुति कस्तो हुन थाल्यो भन्दाखेरि यो 275मा 32 भने त म्याजिक नम्बर हो, जहिले पनि यो शासनको नेतृत्वमै हुन्छ भन्ने प्रकारको व्याख्या। शासन गर्नका लागि जनादेश होइन, म्याजिक नम्बर चाहिन्छ, त्यो म्याजिक नम्बर चाहिँ मसँग छ भन्ने प्रकारको प्रस्तुति हुन थालिसकेपछि यो गाईजात्राबाट मुलुकको राजनीतिलाई नजोगाउने हो भने एकातिर सोसियल एनार्किजम, अनेक प्रकारका अराजकतावादी तत्त्वहरू चाहिँ मौलाइराखेका अवस्था, अर्कोतर्फ प्रतिगमनका जोखिमहरू, यो अवस्थाबाट मुलुकलाई फेरि लोकतन्त्रको दिशामा अगाडि बढाउनका लागि चाहिँ प्रमुख दलहरू मिल्नुपर्दछ भन्ने निष्कर्षमा हामी पुग्यौँ र अहिले हामी सहकार्यमा छौँ। तर हल्ला कस्ता चल्छन्, जब हामी 7 बुँदे सहमति गऱ्यौँ त्यसपछि भन्न थाले यो लामो समय जाँदैन, दसैँ तिहार त मानौँ, त्यसपछि त सरकार ढलिहाल्छ। पत्र पत्रिकामा मात्रै भएको भए त्यति चिन्ता गर्नुपर्ने विषय थिएन। नेपालको ब्युरोक्रेसीमा समेत यो सरकार कहिलेसम्म हो भनेर कोठे गफमा राम्रै घर गरेर बस्यो। पछि हामीले चाहिँ अब यसलाई कसरी चिर्ने भन्दाखेरि चिर्ने एउटा तरिका खोज्यौँ, जसले सरकार बनायो मिलेर एउटा विज्ञप्ति जारी गरौँ त भनेर चाहिँ सरकारमा रहेका समर्थन गर्ने सबैलाई राखेर एउटा संयुक्त विज्ञप्ति जारी गरेपछि यो चाहिँ दसैँ तिहार पछाडि गइहाल्छ यो सरकार भन्ने कुरा हरायो। त्यसपछि अर्को प्रचार के हुन थाल्यो त भन्दाखेरि यो सहकारी प्रकरण आयो नि त, संसदबाट एउटा रिपोर्ट तयार भयो, रिपोर्ट चाहिँ सरकारले बुझ्यो, त्यसपछि सम्बन्धित निकायलाई कारवाहीका लागि दियो, कारवाहीका लागि दियो भन्ने बित्तिकै यो समाजमा अब सरकारले रवि लामिछानेलाई समात्ने भयो, सारा मान्छे रवि लामिछानेका पक्षमा सडकमा प्रदर्शनमा आउँछन्, त्यही प्रदर्शनको मेसो पारेर चाहिँ अब दरबारभित्र चाहिँ राजा पसाउने ठिक्क समय सुरु भयो भनेर चाहिँ प्रचार सुरु भयो। नेपालमा त एक प्रकारले भन्ने सुधारको एजेन्डा पनि अगाडि बढाउन खोज्यो भने पनि प्रतिगमनले फाइदा देख्ने यस्तो प्रकारको मानसिकता तयार भयो। तर त्यो पनि जब अध्ययन अनुसन्धानले रवि लामिछानेका हरकतहरू बाहिर ल्याउन थाल्यो त्यस पछाडि सडकमा देखाउने ताण्डव चाहिँ क्रमशः खस्किँदै गयो, त्यो अस्थिरताको खेल पनि सकियो। त्यसपछि प्रधानमन्त्रीको भ्रमणको कुरा आयो। प्रधानमन्त्री चीन भ्रमणमा जाने र बीआरआईमा सहमति गरेपछि फर्किने बित्तिकै यो सरकार त निश्चित रूपमा ढल्यो। प्रमुख पार्टी मिलेर सरकार बनाएको छ, त्यो सरकारको भविष्य चाहिँ क्षण क्षणमा चाहिँ धरापमा, कहिले के भनेर धरापमा, कहिले के भनेर धरापमा। तर जब चाहिँ चीन भ्रमणका सन्दर्भका बारेमा जे विषयलाई हल्ला बनाएर चाहिँ चर्चा गर्न खोजिएको थियो त्यो हल्ला पनि जब प्रमुख पार्टीका प्रमुख नेताहरूले सल्लाहले गरे हो भनेपछि त्यो पनि सकियो। तर पनि हमला सिद्धिया छैन। तपाईँलाई कस्तो लाग्छ हाम्रो राजनीतिभित्र चाहिँ अस्ति एउटा पत्रिकाले अहिलेको अमेरिकामा चुनिएका नयाँ राष्ट्रपतिका बारेमा चाहिँ झुटा आरोप लगाए बापत करोडौँ डलर क्षतिपूर्ति दिनु पर्यो, झुटा आरोप लगाए बापत। यहाँ त आरोपको कुरा पनि होइन, षड्यन्त्र गरेका मान्छेहरूलाई पनि अदालतले छोडिदिइराखेको छ। दुर्गा प्रसाई एकातिर नक्कली कागज बनाएर चाहिँ प्रधानमन्त्रीमाथि अट्याक गरिराखेको छ सामान्य धरोटीमा, अर्कोतिर एक प्रकारले भन्ने हो भने भारतीय आपराधिक समूहको नाम लिएर चाहिँ बैंकहरूलाई धम्क्याउने र उसले गर्ने धन्दामा उसको कनेक्सन देखिएको विषयमा अध्ययन भएको छ, त्यो अध्ययनका आधारमा चाहिँ प्रहरीले कारवाही गर्न खोज्दछ, उल्टै प्रहरीलाई बेठिक गर्यो भन्ने प्रकारको प्रश्न गरेर चाहिँ अपराध गर्नेलाई उन्मुक्ति दिने खालको कुरा। के हामी यस्तै समाज बनाउनका लागि हामीले लोकतन्त्रका लागि लड्या हो?
हाम्रो संवैधानिक व्यवस्था यस्तै अपराधीहरूलाई उन्मुक्ति दिनका लागि बनाया हो। दुर्गा प्रसाईका नाममा मान्छेले सामान बोकेका ट्रकहरूलाई कुद्दा कुद्दै आगो लगाइदिएछ। अदालतमा जाँदाखेरि फास्टफुस। भारतीय आपराधिक गिरोहको प्रयोग गरिकन चाहिँ उनीहरूको नाम लिएर चाहिँ वसुली धन्दा चलाएको छ, फास्टफुस। प्रधानमन्त्रीका विरुद्धमा कृत्य कागजात तयार गरेका छ, फास्टफुस। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, जति बेला यस प्रकारका परिस्थितिहरू समाजमा हावी हुन्छन् नि, त्यति बेला फेरि वैचारिक राजनीतिक रूपमा सङ्गठित दस्ता पार्टी र आन्दोलनको रक्षाका लागि खडा हुन सक्नुपर्दछ। आजको समयको माग के हो भन्दाखेरि यही हो समयको माग। खेल्नुपर्ने भूमिका के हो? यही हो खेल्नुपर्ने भूमिका। जसले यो भूमिका खेल्दछ त्यसले नै इतिहासको निर्माण गर्दछ। यो सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ।